सम्पदाको विषय लिएर स्कुल कलेजहरूमा पनि गएँ। मुख्य चाहिँ कुरा यही, सम्पदा भनेको के हो भन्ने कुरा नै पढाएको छैन रहेछ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे जन्मिन छोडिसकेको छ। हेर्नुहोस्, काठमाडौँ उपत्यकामा मान्छे मर्दैन नि आजकल। त्यो केपी ओलीले झुक्क्याइदियो विश्वलाई। सेतो टावर त बालेनलाई मैले देखाएपछि बोलेको हो।
झिल्के टावर।
बालेनलाई मैले घुमाउन लगेँ, घुमाउँदाखेरि यो चाहिँ झिल्के टावर हो होइन, यो विषयमा तपाईँहरूले काम गर्नुपर्छ भन्दा उहाँले मिडियामा आएर सेतो टावर भनेर उहाँले बोलिदिनु भयो। पत्रकारहरू, ठुल्ठुलो पत्रकारहरू, मिडियाहरू यो विषय ल्याउँदैन नि, पैसा तिर्नुपर्छ यो विषय ल्याउनलाई। मैले भने होइन, यो समा थापाले भन्नुभयो। दिनभरि इन्टरभ्यू लिनुभयो मेरो, घुमेँ मैले, घुमाएँ, हरेक ठाउँमा घुमाउन लगेँ मैले।
ए
त्यत्रो ठुल्ठुलो पत्रकारहरूलाई हार गुहार गरिरहेको छु म। हिजो मात्रै पनि टिकाराम दाई होइन, मैले उहाँलाई टिकाराम दाई नै भने उहाँ रिसाइरहनु भएको छ। विजय कुमार पाण्डे, भूषण दाहाल, जीवराम भण्डारी, ठुल्ठुलो पत्रकार भनिन्छ नि, उहाँहरूलाई म हारगुहार गरिरहेको छु पनि त्यो भवनको लागि। पत्रकार भनेको के निष्पक्ष हुनुपर्ने होइन र पूर्वाग्रह रहित। म त छोड्दै छोड्दिनँ, म त जिन्दगीभर यही काम गर्ने मान्छे हुँ भने। मैले समाजलाई छोड्दिनँ भने होइन कि म जिन्दगीभर यो काम छोड्दिनँ। म बालेन शाह मेयर भइसक्नु भएपछि चाहिँ अहिले सजिलो चाहिँ सजिलो नै छ। हाम्रो नेपालीपन खोइ भने क्या, अब यो पोडकास्टहरू विभिन्न अब ठुल्ठुलो मिडियामा सबै नि, अब तपाईँको हेर्नु न, बोलेपछि मात्रै अब यो नेपाली प्रोग्राम हो भनेर थाहा हुन्छ, नभए त तपाईँलाई हेर्दाखेरि यसो चाइनिज जस्तो देखिरहेछु मैले।
यो आयातित भयो, आयातित हो। हो।
अहिले जुन यो हराएको चोरिएको विषयको कुरा गर्न लागेको, त्यो मूर्तिको कुरा गर्न लागेको होइन। मूर्ति पसलमा किन्न पाइन्छ हेर्नुहोस्, त्यो मूर्ति त्यो चोरको लागि भयो होला, मूर्ति त्यो संरक्षण नगर्ने पुरातत्व विभागको लागि भयो होला, त्यो वास्तै नगर्ने त्यो पुलिसको लागि त्यो मूर्ति भयो होला। तर हामीले कुरा गर्न खोजेको त्यो मूर्ति होइन, त्यो भगवान्को मूर्ति हो त्यो। हेर्नुहोस्, त्यो आस्था हो नेपालीको। लोकप्रिय नारायण काजी श्रेष्ठलाई यसरी सँगै बसेर एकदम राम्रोसँग बुझाएँ उहाँलाई। मेरो यो काँधमा धाप मारेर ओहो यादव लालजी कस्तो राम्रो काम गरिराख्नु भएको बोल्नुभयो उहाँले। बोल्नु मात्रै भयो मिठो। हामी डेभलपिङ कन्ट्री होइन नि, त्यही भएर मैले भने नि हामी त हो।
तर हामीलाई किन developing country, Nepal is a poor country होइन? अनि त्यस पछाडि तपाईँको चाहिँ टुरिज्मको सेक्टरमा हेर्ने हो भने पनि ल नेपाल आउन सबैभन्दा सस्तो डेस्टिनेसन भनेर लेखा हुन्छ नि, Nepal is a very cheap destination भनेर।
हेर्नु, त्यो हाम्रो सम्पदा भनेको जीवन पद्धति हो क्या। हेर्नुहोस्, सशस्त्र प्रहरीको हेडक्वार्टरको प्राङ्गणबाट भगवान्को मूर्ति चोरी भयो आकाश भैरवको, अहिलेसम्म पाएको छैन। जनतालाई थर्काएर पठाउँछ पुलिसहरूले, त्यहीँ थर्काए म बस्दा बस्दा नै त्यहाँ डिएसपी कार्यालयमा, के अरे डिएसपीले यो कालीमाटीको प्रहरी चौकीमा हाम्रो कामहरू त्यो सम्पदा सुरक्षा गर्ने भन्न थाल्यो। पाटनको सङ्ग्रहालयको भण्डारमा फालिरहेको चाहिँ कमसेकम त्यहाँ केही नभने 560वटा छ।
560।
560वटा भगवान्का मूर्तिहरू त्यहाँ त्यो जुत्ता बेचेर राख्ने ऱ्याकहरू हुन्छ नि, दराजहरू, त्यसमा त्यो खोप्ट्याएर राखिरहेछ 560वटा त्यहाँ छ। असाधारण किसिमको हेर्नुहोस्, जमिन मुनिबाट मैले दर्जनौँवटा हिटीहरू निकालिसकेको छु। हिटीको जागरण ल्याएँ। हिटी भन्न मान्छेले बिर्सिएर ढुङ्गेधारा भनिसकेको थियो।
हो।
मैले ढुङ्गेधारा भन्न पाइँदैन, होइन, नाम ट्रान्सलेट हुँदैन। हेर्नुहोस् होइन, शेरबहादुरलाई हामी कहिले पनि लायन त भन्दैनौँ नि, लायन ब्रेभ त भन्दैनौँ नि, होइन, हो कि भन्नु न। अब यहाँ हिटीलाई ढुङ्गेधारा भन्दैछ, अब त्यहाँको माइतीघर बनाइदिएछ, नाम कति फेरिदियो हेर्नु न।